स्कुलमा चाहिँ हाम्रो दार्जिलिङबाट दार्जिलिङमा पढाउने शिक्षकहरू आउनुभएको थियो। त्यति बेला नेपालमा शिक्षक पाइँदैन थियो। अब 8-9 सालतिर भर्खर 2007 सालको क्रान्ति सकिएको थियो। त्यस बेला चाहिँ मेरो बुवा चाहिँ दार्जिलिङ पढ्नु भएको थियो। दार्जिलिङ पढ्नु भएको अनि बुवाको साथीहरू पनि टिचर आउनुभएको थियो, शिक्षक। अनि हामीलाई त्यहाँ आएर उनीहरूले चाहिँ अब मुनामदनको कथाहरू, सङ्गीत कथाहरू चाहिँ हालेर सुनाउनुहुन्थ्यो, नाच सिकाउनुहुन्थ्यो, कविताहरू लेख्न सिकाउनुहुन्थ्यो। र अब त्यति बेला त्यही माहौलमा अब उहाँहरूले गर्दा पछि त त्यो सरहरू जानुभयो, उतै फर्केर जानुभयो। त्यही बच्चैदेखि साङ्गीतिक माहौल। अनि स्कुलमा तलब दिने पैसा नहुने, नभएपछि चाहिँ अनि दसैँ तिहारमा सांस्कृतिक कार्यक्रम हुने, अनि हामीलाई नचाउँथ्यो। अनि त्यसले गर्दाखेरि यसरी सङ्गीतप्रति रुचि पैदा भयो। अनि र पछि त अब अनि त्यसपछि त्यति बेला कवि गोष्ठी हुन्थ्यो। हाई स्कुल जब म 6 क्लास पास गरेर हाई स्कुल पढ्न आएँ, त्यति बेला चाहिँ भोजपुरमा परशु प्रधान, शैलेन्द्र साकार, कृष्ण जोशी, मेघराज मन्जु जस्तो साथीहरू दाजुहरू भेट भयो। अनि ती नै एउटा साहित्यिक माहौल भयो अनि लेख्न थालियो। काठमाडौँमा म एक्लै आएको थिएँ, मेरो त साथी सङ्गत कोही पनि थिएन। अब आउँदाखेरि म रामेश मन्जुहरू पहिले आइसकेको थिएँ, उनीहरूसँग आएर म राल्पामा केही समय बसेँ। अब बसेर म आफ्नै कारणले गर्दा राल्पाबाट निस्केँ। अनि भोजपुरीजीले काठमाडौँ आउनुभएको थियो, भोजपुरीसँग भेट भयो। त्यसबाट गर्दाखेरि उहाँहरू अब उर्मिला दिदीहरू यहाँ लोकल मान्छे भए, स्थानीय मान्छे भएकोले हामीलाई धेरै चिजमा सपोर्ट भयो मलाई भनौँ न। यो मेरो अब जीवनमा अगाडि बढ्दाखेरि उहाँहरू सबैको सहयोग भयो। र किनभने लोन्ली फिल भएन आफूले, एक्लै फिल भएन। 5-6 क्लासमा पढ्थेँ होला त्यति बेला। त्यो वर्षा भन्ने गरेको थिएँ मैले, त्यो सम्झना छ मैले। त्यही अब खेतमा भ्यागुताहरू कराउँछन्, टर्र टर्र पानी झरी पर्छ, यस्तै यस्तै के के लेखेको थिएँ मलाई सम्झना छ, अलिअलि सम्झना छ। पढ्नै ठुलो कुरो थियो, खालि पढ्नै पर्छ भन्ने, नपढिकन ठुलो मान्छे हुँदैन, पढ्न चाहिँ राम्रो, अरूको राम्रो हुँदैन भन्थे। तर अहिले अब आएका छन्। यता आएर अब मैले बिहा गरेपछि मलाई परिवारको सपोर्ट छ र परिवारको सपोर्ट नभइदिएको भए म यतिको हुने पनि थिइनँ, किनभने म अलिक भावनामा धेरै बग्छु, मेरो धेरै कमजोरीहरू छन्। मेरो त जीवन त्यो सिर्जना नभए म यति बेलासम्म रहने थिइनँ होला। मेरा धेरै यस्ता घडीहरू, यस्तै समय, यस्तो पलहरू आयो, पलहरू जसले गर्दा सङ्गीतले मलाई लागेको हुनाले मलाई अब ती दुःखहरू बिर्साउने, मेरा सिर्जनाले गर्दा मलाई दुःखहरू बिर्साउने, परिस्थिति लड्न सक्ने क्षमताहरू दिएको नै जीवन र मेरो सिर्जना टाँसिएको छ। नभए म त्यो सिर्जना नगर्दैमा म उहिले डिप्रेस भएर उसले चाहिँ सुसाइड गर्थेँ। मैले एक्सप्रेस गर्ने माध्यम पाएँ जीवनलाई अभिव्यक्त गर्ने। अब किताबहरू विचार नयाँ किताब लेखौँ भन्ने लागिरहेछ। इलाममा जाँदैछु। अब इलाममा एउटा मेरो अब सानो चिया बगानहरू छन्। अब हामी परिवार श्रीमान श्रीमती छौँ हामी, अनि बुहारी छ, नातिनी छ। अब उनीहरूको लागि अब भविष्यको लागि अब केही अब गरेर अब व्यवसायहरूलाई व्यवस्थित गरौँ भन्ने सोचमा लागेको छु। अब एउटा छोरी ज्वाइँ चाहिँ बेलायतमा बस्छिन्, अनि एकजना नाति छ छोरी ज्वाइँपट्टि, उनीहरू अब उतै सेटल गरे, अब आउँदैनन्। त्यस कारण अब हाम्रो आफ्नो किसिमको लाइफ छ र अब नातिनी पढ्दैछ, स्कुल पढ्दैछ, त्यो अब उसलाई एजुकेसनलाई यहीँ राख्नु पऱ्यो। अनि श्रीमान श्रीमती हामी चाहिँ इलाम बस्छौँ। तर अब अहिलेसम्मको हेर्दाखेरि मैले जति सोध्छु त्यो सोचे जस्तो मेरो जीवन छैन। अब के आइलाग्छ त्यही अनुसार आफूलाई चाहिँ समयअनुसार आफूलाई एडजस्ट गर्दै लानुपर्ने हुन्छ।